धन्यवाद सभापतिज्यू, मान्य सभापतिज्यू, मान्यज्यूहरू, मन्त्रीज्यू गइसक्नुभयो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू, आयोजना प्रमुखज्यूहरू र पत्रकार साथीहरू। र आज हामी राष्ट्रिय सरोकार तथा समन्वय अन्तर्गतका अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाहरूका बारेमा हामी सरोकार राखिरहेका छौँ। र मान्य मन्त्रीज्यूको र सचिवज्यू लगायत आयोजना प्रमुखज्यूहरूको प्रस्तुतिकरण र विषयगत प्रवेशलाई हेर्दाखेरि चाहिँ आशा लाग्दो र ज्यादै अलि खुसी लाग्दा कुराहरू पनि सुन्न पाइयो। केही प्रगतिहरू भएका कुराहरू पनि हामीले थाहा पायौँ र यसलाई निरन्तरता दिँदै 4 वर्षभित्र देशले एउटा विकासको फड्को मार्ने अपेक्षा पनि हामीले गर्ने बाटो पनि देख्यौँ। र यसको लागि तपाईँहरू सबैजनाले गर्न खोज्नु भएको सफलताको शुभकामना र आफ्नो कमिटमेन्टलाई चाहिँ नि पुरा गर्ने चाहिँ हाम्रो दायित्व हो भन्ने लाग्छ। र मेरा केही सुझावहरू पनि छन्, केही राख्न चाहन्छु। यसमा चाहिँ हुलाकी राजमार्ग चाहिँ नि वास्तवमा भन्ने हो भने एउटा लाइफ, तराईको लागि लाइफ टाइम नै हो र यो छिटो सम्पन्न गर्न पर्यो, तर पनि यो चाहिँ नि अत्यन्तै अस्तव्यस्त अवस्थामा छ। भारतीय ठेकदारहरूले यदि काम गरिरहेका छैनन् र छाडेका छन् भने पनि नेपाल सरकारले आफ्नै स्रोतमा निर्माण गर्ने भनेको हो र यसमा निर्माणाधीन पुलहरू पनि अधुरा छन्, अस्तव्यस्तै छन् र निर्माणको गुणस्तर कमसल छ भनिन्छ। यो गुणस्तर चाहिँ नि कमसल हुनु भएन र यो कुरामा सरकारको ध्यान जाओस्। र पुष्पलाल मध्य पहाडी लोकमार्गको बारेमा चाहिँ के छ भने यसको रेखाङ्कन नै सडकको मापदण्ड अनुसार छैन भनिन्छ, होइन? र पहुँच र शक्तिको आडमा चाहिँ आफ्नो अनुकूल बनाइएको छ भनिएको छ। जता जता लान मन लाग्छ त्यतै त्यतै लगिएको छ। यो सडकले चाहिँ नेपालको पहाडी भागको चाहिँ नि जनजीवन उकास्ने मात्र होइन, मुलुकको आर्थिक विकासमा नै समृद्धि थप्छ, समृद्धि थप्नमा भूमिका खेल्छ भन्ने हो। त्यसकारणले यसमा ध्यान दिइयोस्। र यो पुष्पलाल मार्गलाई चाहिँ नि यो घुमाउने, लामो बनाउने भन्दा चाहिँ छिटो सम्पन्न गर्नमा चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी तीनवटा यी उत्तर दक्षिण करिडोरहरू कोशी, कालीगण्डकी र कर्णाली, यी चाहिँ नि उत्तरी नाकासम्म पुग्नलाई सहज बनाऊ र यसको कार्यान्वयन पक्ष पनि छिटो हुनुपर्छ भन्ने मलाई लाग्छ। मदन भण्डारी राजमार्गलाई चाहिँ नि राष्ट्रिय गौरवको आयोजनामा घोषणा गरिएको छ जस्तो लाग्दैन। राष्ट्रिय गौरवको आयोजनामा घोषणा गर्नुपर्छ जस्तो लाग्छ, किनभने चाहिँ यो राष्ट्रिय गौरवको आयोजनाभित्र परेको छैन। र राष्ट्रिय गौरवको आयोजनाको प्राथमिकता प्राप्त ठुला आयोजनाहरूलाई कार्यान्वयन गर्न यो ऐन जुन छ नि, यो संयन्त्र पनि छिटो निर्माण हुनुपर्छ जस्तो लाग्छ। यसको अनुगमन पनि हुनुपर्छ, अनुगमनको पक्ष पनि फितलो छ जस्तो लाग्छ। र तोकिएको समयमा लागत र गुणस्तर अनुरूप काम नगर्ने ठेकदारलाई अथवा जो कोहीलाई पनि तत्कालै हदैसम्मको कारबाही गर्नुपर्छ, हुनुपर्छ भन्ने मेरो धारणा हो। र यो ठेकेदारहरूको विषयमा चाहिँ नि हामीले कागजी प्रक्रियामा जसरी अनुबन्ध गरेका हुन्छौँ, त्यसमा भुक्तानीको प्रक्रिया के छ? जहाँ जाँदाखेरि पनि निर्माण व्यवसायीहरूको कार्यक्रममा सरिक हुँदाखेरि उहाँहरूले चाहिँ के प्रश्न गर्नुहुन्छ भने पैसा दिनुहोस् न, हामी काम गर्छौँ नि भन्नुहुन्छ। दाङमा चाहिँ केही पुलहरू अलपत्र परेका छन्, उहाँहरूले के भन्नुहुन्छ भने जम्मा 10% 20% पैसा आएर कसरी हामी पुल निर्माण गर्न सक्छौँ, हामी भुक्तानी नै समयमा पाउँदैनौँ भन्ने कुरा छ। त्यस कारणले ठेकेदारहरूको मात्रै गल्ती हो कि हाम्रो पनि गल्ती हो, होइन? त्यसैले काम गर्न दिइसकेपछि त मैदानमा पठाएपछि, लड्न पठाएपछि हतियार पनि त दिन पर्यो। त्यस कारणले त्यो पक्षलाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र वास्तवमा भन्ने हो भने यति जति हामीले यहाँ आयोजनाहरू हेऱ्यौँ, रेलवेको बारेमा पनि ज्यादै एउटा चाहिँ नि खुसीको कुरा कि हामी यति धेरै प्रगति गरिराखेका छौँ। र विशेष गरिकन मलाई यो जनावर मार्गको चाहिँ नि अलि कन्सर्न राख्छु म, किनभने मलाई चाहिँ प्रकृतिसँग अलिकति बढी मेरो जनावरसँग मेरो अट्याचमेन्ट छ। त्यसैले यो विषय चाहिँ अलिक सेन्सिटिभ विषय हो, यसलाई चाहिँ ध्यान दिनुपर्छ। किनभने हामीसँग केही रिसोर्स छ, हामी कुनै कुरामा धनी छौँ भने हामी यो विषयमा चाहिँ हामी धनी छौँ। त्यस कारणले यो विषयहरूलाई अलिक सेन्सिटिभ तरिकाले पनि हेरिनुपर्छ।
पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो, जुन तराईको झोरा जङ्गलको चाहिँ नि फडानीको विषय पनि सेन्सिटिभ विषय हो, त्यसै कारण यसतर्फ पनि ध्यान दिनुपर्छ। र यति आयोजनाहरू सफल बनाउने 4 वर्षमा सक्यौँ भने मलाई लाग्छ मुलुकको समृद्धि र सुखी नेपालीको परिकल्पना चाहिँ पुरा हुन्छ। धन्यवाद।
धन्यवाद।